सूची, विद्यालयको छेउको नकारात्मक सूची भने जस्तै आर्मी क्याम्प, पुलिस ब्यारेक छेउमा बसेको सुकुम्बासी नकारात्मक सूची, सरकारी कार्यालय छेउमा बसेको नकारात्मक सूची, सरकारलाई अति आवश्यक पर्ने जमिनमा बसेको नकारात्मक सूची, प्रति ओइलेनी जमिनमा बसेको नकारात्मक सूची, ओइलेनी जमिनमा बसेको नकारात्मक सूची, बसपार्क छेउमा बसेको नकारात्मक सूची। अनि हामी चाहिँ कहाँ बस्ने त? मरेको मान्छेको चिहान मुनि कहाँ बस्ने? 6 ठाउँ अब रह्यो। सरकार हुन्थ्यो भने गरिबको सुरक्षा गर्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने सुकुम्बासीलाई पूर्जा दिन्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने गरिबको उठीबास गर्दैन थियो। हाम्रो सरकार होइन, घन्टे सरकार हो यो। म फेरि पनि भन्छु, घन्टे सरकार हो। गरिब, मजदुर, किसान, विद्यार्थीको सरकार होइन यो, घन्टे सरकार हो। घन्टा बजाएर आयो, घन्टा बजाउँदैछ। घर पुग्दा डोजरले घर भत्काइसकेको रहेछ भने के गर्नुहुन्छ? पहिला पहिला मैले तपाईँलाई कुटेँ भने, तपाईँले मलाई कुट्नुभयो भने हामी कहाँ जान्थ्यौँ? पुलिसकोमा। अब पुलिसले नै कुट्नु थालेपछि कहाँ जाने? पुलिस मात्र होइन, आर्मीले कुट्दैछ हामीलाई, कहाँ जाने? सुकुम्बासीको लागि न मानव अधिकार, सुकुम्बासीको लागि न कानुन, सुकुम्बासीको लागि केही पनि छैन। यदि थिउँदो हुन्थ्यो भने ती बच्चाहरूले पढ्ने अधिकारबाट किन बालनले वञ्चित गरायो? महिला अधिकार हुन्थ्यो भने सुत्केरी महिलाहरूलाई किन बिजोग पार्यो? अपाङ्ग र हाम्रा ज्येष्ठ नागरिकको अधिकार हुन्थ्यो भने त्यो अपाङ्ग र ज्येष्ठ नागरिकले आज सिटामलदरी खानु पाएको छैन। त्यसैले नेपालका सुकुम्बासीहरूको लागि कुनै पनि कानुन छैन। हाम्रो कानुन एउटै मात्रै हो, त्यो एकता हो। हाम्रो अहिले भर्खर हाम्रो वक्ताले भन्नुभयो, एकता मात्रै हाम्रो कानुन हो। एकता भयो भने कसैले फुटाउन सक्दैन। अनि भर्खर तपाईँहरूले सुन्नु भएको होला, विरोध पनि गर्नुभएको होला, नेपालले भारतको सिमाना मिच्यो अरे नि। कसले भनेको? बालेनले। बालेनको सरकार। के को सरकार? रासपाको मात्रै सरकार हो, हाम्रो होइन। हाम्रो सरकार हुन्थ्यो भने गरिबको सुरक्षा गर्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने सुकुम्बासीलाई पूर्जा दिन्थ्यो, हाम्रो सरकार हुन्थ्यो भने गरिबको उठीबास गर्दैन थियो। हाम्रो सरकार होइन, घन्टे सरकार हो यो। म फेरि पनि भन्छु, घन्टे सरकार हो। गरिब, मजदुर, किसान, विद्यार्थीको सरकार होइन यो, घन्टे सरकार हो। घन्टा बजाएर आयो, घन्टा बजाउँदैछ। काठमाडौँ महानगरको मेयर हुँदा बालेनले भन्यो, ग्रेटर नक्सा राखेर भारतले हाम्रो सीमा मिचेको। बालेन काठमाडौँको महानगरको मेयर हुँदा भन्यो, ग्रेटर नक्सा राखेर भारतले हाम्रो सीमा मिचेको। प्रधानमन्त्री भएर भन्दैछ, बल्ल मैले थाहा पाएँ भारतको सीमा त रहेछ नेपालले पो मिचेको। ए बालेन, तिमी के बोल्छौ बोल्छौ, तिम्रो होसै हुन्न, होसै हराउने गरी यस्तो तिमीले के चाहिँ घिचेको? हामी यही भन्न चाहन्छौँ बालेनलाई। खाएको मान्छेले त यस्तो बेसुरको कुरा गर्दैन, घिचेको मान्छेले मात्रै बेसुरको कुरा गर्छ। घरि इन्डियाले मिचे भन्छ, घरि नेपालले मिचे भन्छ, यथार्थ कुरा चाहिँ के हो? त्यसैले बालेनलाई हामी भन्छौँ, प्रधानमन्त्री बन्यो देशमा आगो लाएर, बालेन तिमी प्रधानमन्त्री बन्यौ देशमा आगो लाएर, शक्तिशाली प्रधानमन्त्री हुँ भन्दैछौ सुकुम्बासीमा डोजर लाएर। सुकुम्बासीमा डोजर लाउने चाहिँ शक्तिशाली हो, त्यो पनि सेना चलाएर। हिम्मत छ भने रासपाको कार्यकर्ता लिएर सुकुम्बासीमा डोजर लिएर आउन हामी च्यालेन्ज दिन्छौँ। हिम्मत छ? घन्टीका कोही साथीहरू हुनुहुन्छ भने तपाईँलाई चुनौती, तपाईँ आफ्नो पार्टी लिएर डोजर लिएर सुकुम्बासी बस्तीमा आउनु, आर्मी र पुलिस छोडेर हामी भिड्न तयार छौँ। हामी सुकुम्बासीलाई जग्गा अतिक्रमण र इलिगल भनेको छ। साँच्चै भन्यो भने रासपा सरकार इलिगल हो, देशमा आगो लगाएर आउने चाहिँ इलिगल हो, हामी लिगल हौँ। हामी यही भन्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रमलाई म लामो लम्ब्याउन चाहन्न। कार्यक्रमको मध्यान्तर मात्र नभएर अन्तिममा हामी आइसकेका छौँ। यसै क्रममा कार्यक्रमलाई म आफ्नो गाडी थियो, बिस्तारै कार्यक्रम नसकिकन घर पुगिसक्नुभयो। हुन त हामी नेपाली हौँ। मलामी जाँदा क्रियापुत्रीलाई खोलामा छोडेर आफू पहिला घर आउने, जन्ती जाँदा बेहुला बेहुलीलाई बाटोमै छोडेर पहिला घर आइपुग्ने हामी नेपाली समाज हौँ। यसलाई पनि म गुनासो गर्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कार्यक्रमलाई अगाडि बढाउने क्रममा एकदम कार्यक्रमको मध्यान्तरमा हामी आइपुगेका छौँ। तपाईँहरू पनि हतार नगर्नुहोस्, भरै गएर खै म त जानु त गएको थिएँ, काम परेर आइगएँ, के भयो अन्तिममा भनेर छिमेकीलाई सोध्नुपर्ने हुन्छ। त्यो दिन चाहिँ आज नआओस् है। बेला हो, त्यसैले अन्य अर्थ कसैले पनि नलाइदिनु म अनुरोध गर्दछु। भर्खरै हाम्रो वरिष्ठ संयोजकज्यूले भन्नुभयो एकताको लागि बालेन सरकारलाई अनुरोध गर्नुभयो, यसैमा हामीले थप्नुपर्छ। एउटा कविता भन्न मन लाग्यो। योजनाका योजना त ककटेल पार्टी तातिन्जेल हाम्रो देश धनी बनिरहेको छ, बालेन सरकार मातिन्जेल यो देशको भविष्य नै वर्तमानमा रित्तिसकेको छ। 40 वर्ष योजना पनि गाँजाको सर्कोमा सिद्धिसकेको छ, हो कि होइन? आदरणीय जनसमुदायहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। म मन्तव्यलाई अगाडि जोड्न गइरहेको छु। मन्तव्यमा म बोलाउन चाहन्छु नेपाल महिला एकता समाजको तर्फबाट मैया श्रेष्ठज्यूलाई आफ्नो छोटो विचार राखिदिनु म हार्दिक अनुरोध गर्दछु। सरकारबाट किन सुकुम्बासीको सूचना सङ्कलन गर्ने भनेर छ। नकारात्मक सूची कस्ता कस्तालाई भन्ने भन्ने कुरा सुन्नु होला। तपाईँ नकारात्मक सूचीमा पर्नुहुन्छ कि सकारात्मक म जान्दिनँ, तर चिठीमा उल्लेख भएका कुरा चाहिँ सुनेर जानुहोस्। खोलाको किनारमा बसेको नकारात्मक सूची, वन क्षेत्रमा बसेको नकारात्मक सूची, मठ मन्दिर गुठीको छेउमा बस्ने नकारात्मक सूची, स्कुलको छेउमा बस्ने नकारात्मक सूची, हेरिटेजमा परेको नकारात्मक सूची, बाटोको छेउको नकारात्मक सूची, विद्यालयको छेउको नकारात्मक सूची भने जस्तै आर्मी क्याम्प, पुलिस ब्यारेक छेउमा बसेको सुकुम्बासी नकारात्मक सूची, सरकारी कार्यालय छेउमा बसेको नकारात्मक सूची, सरकारलाई अति आवश्यक पर्ने जमिनमा बसेको नकारात्मक सूची, प्रति ऐलेनी जमिनमा बसेको नकारात्मक सूची, ऐलेनी जमिनमा बसेको नकारात्मक सूची, बसपार्क छेउमा बसेको नकारात्मक सूची। अनि हामी चाहिँ कहाँ बस्ने त? मरेको मान्छेको चियान मुनि कहाँ बस्ने? छ ठाउँ अब रह्यो कहीँ छ? अनि हामी ढुक्का छौँ, म त नकारात्मक पर्दैन रहेछ, नकारात्मक वनकोलाई पर्दो रहेछ, बाटो छेउको रहेछ, मेरो बाटोभित्र 20 फुट माथि भित्र पो छ त भनेर हामी अर्को ढुक्का। याद गर्नु, यो सरकारको नीति भुइँचालो आउँदा सबैको घर हल्लिए जस्तै डोजर आउँदा नकारात्मक र सकारात्मक एकैचोटि। काठमाडौँमा नकारात्मक र सकारात्मक छुट्याएर सकारात्मक भएको सुकुम्बासी बचेको छ? छैन। यो भ्रमको खेती। अब अर्को सूचना, दसैँ अगाडि धनी पूर्जा दिँदैछ अरे बालेन सरकारले, वा भन्ने सुन्नुभएको छ कि छैन? छ? दसैँ अगाडि पूर्जा पाउँछु अरे भनेर सुन्नुहुने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। 20 जनाले सुन्नुभएछ, धन्न। यो सूचना तपाईँहरूले किन सुन्नुपर्छ भने दसैँ अगाडि हामीले पूर्जा दिँदैछौँ भनेर सरकारले हामीलाई यो भन्नुको मुख्य कारण चाहिँ देशभरिका सुकुम्बासी काठमाडौँमा आन्दोलनमा ओर्लियो भने 70 लाख सुकुम्बासीले मेरो सरकार ढल्छ, अब पूर्जा दिन्छौँ भनेर वडामा चिठी पठाइसकेपछि देउरालीको सुकुम्बासी पाँचकन्यामा जाम, 13 नम्बरको 13 नम्बरमा, धरानको धरानमा, दमकको दमकमा आन्दोलनमा आउँदैन। हामी त्यो चाहिँ फारम बोकेर वडा अध्यक्षलाई हजुर मेरो पहिला गरिदिनुहोस् भनेर ढोक्दा ढोक्दै डोजर आएको थाहै नपाउने गरी स्ट्राटेजी शक्ति विकेन्द्रीकरण होस् भनेर, शक्ति एक ठाउँ नहोस् भनेर यो फ्याँकेको कुरा हो। किन पूर्जा दिँदैन भने पूर्जा दिनको लागि 2021मा बनेको भूमि ऐन 2076 साल माघ 26 गते सुकुम्बासीलाई पूर्जा दिन सक्ने दुई तिहाई सरकारको पालो त्यो बेला 2076 माघ 26 गते कानुन आठौँ पटक संशोधन गरेको कानुन बालेन सरकारले अध्यादेश मार्फत खारिजी गरिसकेको छ। कानुन चाहिँ सुकुम्बासीलाई अधिकार दिने कानुन चाहिँ नबनाउने अनि धनी पूर्जा बाँड्छु भन्छ कि फोटोकपी सेन्टरमा छापेर दिने हो र? पहिला त कानुन बनाउनु पर्यो होला नि त। त्यो भएर यो भ्रममा नपर्नुहोस्। हाम्रो एकता भाँड्ने षड्यन्त्र भएको हुनाले अन्तिममा धरानका सबै राजनीतिक दलहरूलाई सुनिराख्नु भएको छ, कुनै न कुनै दलमा हुनुहुन्छ। धरानका सबै राजनीतिक दललाई मेरो विनम्र अनुरोध के रहन्छ भने धरानको 63,000 सुकुम्बासी यदि धरानमा रहेन भने, उठीवास भयो भने, 63,000 जनसङ्ख्या धरानका सुकुम्बासी रहेन भने यो उपमहानगरपालिका रहँदैन, नगरपालिका पनि रहँदैन, गाउँपालिका हुनेछ, कारण जनसङ्ख्या पुग्दैन। त्यो मानेमा राजनीतिक दलहरू चनाखो रहनुहोला। धरानलाई गाउँपालिका बनाउने कि नगरपालिका बनाउने कि उपमहानगरपालिका बनाउने कि महानगरपालिका बनाउने धरानको राजनीतिक दलको हातमा पनि छ।
हिजो अस्ति यही देउराली होइन 22 नम्बर वार्ड भएको, यही देउराली होइन 23 भएको, यही देउराली होइन 24 भएको, किन आज 20 नम्बर वार्ड मात्रै भयो? किन देउराली 5 नम्बर भयो? तपाईँले सोध्नुभयो राजनीतिक दललाई। उपमहानगरपालिका गठन गर्दै गर्दा सबै पुग्यो तर पपुलेसन पुगेन। जनसङ्ख्या नपुगेको कारणले गर्दा 27वटा वार्डबाट 7वटा वार्ड कटाएर 20वटा वार्ड बनाउनु परेको छ। यदि 60,000 सुकुम्बासी यहाँबाट स्किप गरिदिने हो भने गाउँपालिका रहन्छ। यो राजनीतिक दलहरूले गम्भीर तरिकाले यो अध्ययन गर्न जरुरी छ भन्दै म कार्यक्रमको अन्त्यमा आइपुगेको छु।